नीजि विद्यालयले 25% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने सरकारी प्रावधान गरेको छ। यो प्रावधान पूरा गर्न नसकेको निजी प्राविधिक शिक्षालयतर्फ भने 10% मात्रै छात्रवृत्ति दिँदै आएको छ। प्राविधिक शिक्षा आफैमा महँगो शिक्षा भएकाले सरकारले सेक्सन थपे मात्रै 25% छात्रवृत्ति दिन सकिने निजी तथा प्राविधिक शिक्षालय महासंघले जनाएको छ।
अहिले पनि निजी प्राविधिक शिक्षालय महासंघले प्रत्येक संस्थामा 10% छात्रवृत्ति दिई निजी विद्यालय मार्फत देशको गरिब निमुखा जनतालाई अध्ययन अध्यापन गराइरहेको छ।
प्राविधिक शिक्षा विश्वव्यापी मान्यता प्राप्त शिक्षा भएकाले यसलाई अनिवार्य शिक्षाको रूपमा स्थापना गर्नुपर्ने महासंघको तर्क छ। प्रधानमन्त्री केपी ओलीले पनि 3 वर्षभित्र हरेक स्थानीय तहमा प्राविधिक शिक्षालय हुने उद्घोष गरिसक्नु भएको छ। तर प्रधानमन्त्रीको उद्देश्य पूरा गर्न अहिलेकै अवस्थामा सम्भव नरहेको महासंघले जनाएको छ।
हाम्रो प्रधानमन्त्रीजीले उद्घोष गरिसक्नु भएको छ, यो प्राविधिक शिक्षा विश्वव्यापी मान्यता प्राप्त गरिसकेको छ। हाम्रो सरकारको उद्देश्य अनुसार प्रत्येक स्थानीय निकायमा एउटा सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय हुनुपर्ने म उहाँ जोड दिनुभयो। हामीहरूले पनि उहाँको उद्देश्य अनुरूप काम गर्नको लागि तत्पर छौँ।
देशको विकास र आय वृद्धिमा महत्त्वपूर्ण भूमिका रहने प्राविधिक जनशक्ति उत्पादन गर्न 68 जिल्लामा प्राविधिक शिक्षालय स्थापना भइसकेको छ। देशका सबैजसो जिल्लामा विस्तार भइसकेको प्राविधिक शिक्षालयका लागि विद्यार्थी समायोजन, शुल्क समायोजन र कोटा वृद्धिको समस्या भने कायमै छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।